नमस्कार साथीहरू, निजामती सेवा संस्थान साथसाथै लोकसेवा आयोगले लिने सम्पूर्ण परीक्षाहरूका लागि अति नै महत्त्वपूर्ण मानिएको सार्वजनिक संस्थानको हालको परिप्रेक्ष्यमा रहेका चुनौती तथा अवसरहरूको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। सार्वजनिक संस्थान स्थापनाको मूल उद्देश्य भनेको सर्वसुलभ रूपमा वस्तु तथा सेवा उपलब्ध गराउनु हो, यस्तै रोजगारी सिर्जना गर्नु हो, बजारमा प्रतिस्पर्धी वातावरण सिर्जना गर्नु हो अथवा कृत्रिम चाहिँ जुन वातावरण सिर्जना गर्नुबाट रोक्नु हो, नयाँ प्रविधि भित्राउनु हो, उद्यमशीलताको विकास गर्नु हो, यस्तै आयात प्रतिस्थापन गर्नु पनि हो, भौतिक पूर्वाधारको विकास गर्नु आदि यस्ता खालको विभिन्न खालको उद्देश्यहरू सहित सार्वजनिक संस्थानहरू स्थापना भएका हुन्छन्। यस्ता उद्देश्यहरू राखेर स्थापना भएका जुन सार्वजनिक संस्थान छन् त्यस्ता संस्थानहरूलाई समयक्रममा आन्तरिक व्यवस्थापकीय समस्या अथवा निजी क्षेत्रसँग प्रतिस्पर्धाको कमी अथवा जुन आर्थिक उदारीकरण, जुन ग्लोबलाइजेसनको जुन प्रभाव छ त्यो प्रभाव अलिकति पर्नु, यस्ता विविध कारणले गर्दाखेरि अपेक्षित रूपमा यसलाई सञ्चालन गर्न नसकिएको यथार्थ हामीसमक्ष छर्लङ्ग छ। र विश्वव्यापीकरणको यो उदय सँगसँगै सार्वजनिक क्षेत्र व्यवस्थापनमा चुनौतीहरू थप्ने क्रम जारी नै छ र हालको परिप्रेक्ष्यमा हेर्ने हो भने सार्वजनिक संस्थानका चुनौतीहरूलाई हामीले समग्रमा यसरी व्याख्या गर्न सक्छौँ। सामान्यतया हामीले सार्वजनिक संस्थानका जुन चुनौतीहरू छन् चुनौतीहरूलाई 6 प्रकारमा बाँड्न सकिन्छ। जस्तो एउटा चाहिँ उद्देश्यगत चुनौती, दोस्रो व्यवस्थापकीय चुनौती, तेस्रो व्यावसायिक चुनौती, चौथो विनिवेश भएका संस्थानहरूको चुनौती, पाँचौँ संस्थागत सुशासन सम्बन्धी चुनौती र छैटौँ चाहिँ स्थापनाको कानुनी आधारको रूपमा एकरूपता नहुनु भन्ने चुनौतीका आधारमा हामीले व्याख्या गर्न सक्छौँ। जस्तो पहिलोमा उद्देश्यगत चुनौती भनेको छ। सार्वजनिक संस्थान मुख्यतः दुईटा उद्देश्य लिएर स्थापना भएको हुन्छ। यसका उद्देश्य भनेको एउटा सार्वजनिक भन्दा बित्तिकै आम नागरिकको जनहितको लागि काम गर्नुहुन्छ भने सार्वजनिक संस्थानले व्यावसायिक काम पनि गर्ने गरेको हुन्छ। भनेको यी दुईटा उद्देश्यहरूको तारतम्यताका साथ काम गर्नु अथवा तारतम्यका साथ काम गर्दै सञ्चालनको उद्देश्य हासिल गर्नु आफैमा एउटा मुख्य चुनौती हो। यस्तै दोस्रो व्यवस्थापकीय चुनौती, सार्वजनिक संस्थानहरूमा जुन सरकारको स्वामित्व रहेको हुन्छ त्यसमा चाहिँ सरकारी प्रक्रियाले चाहिँ निर्णय हुन्छ, सरकारी प्रक्रियाहरूले खरिद हुन्छ। यसले गर्दाखेरि सार्वजनिक संस्थानहरूमा व्यवस्थापकीय रूपमा अलिकति चुनौती देख्न सकिन्छ। निजी क्षेत्रको व्यवस्थापकीय क्षमता, कार्यकुशलता सार्वजनिक संस्थानहरूमा देख्न नपाएको अवस्था हाल विदित छ। त्यसकारण सार्वजनिक संस्थानहरूमा व्यवस्थापकीय रूपमा व्यवस्थापकीय निर्णय गर्ने अथवा व्यवस्थापकीय रूपमा संस्थानलाई समग्र रूपमा कार्यकुशलता वृद्धि गर्नु आफैमा अर्को चुनौती छ। त्यस्तै तरिकाले तेस्रो चुनौती भनेको व्यावसायिक चुनौती हो। सार्वजनिक संस्थानले अत्यावश्यक जुन सार्वजनिक एकाधिकारको वस्तु तथा सेवाको उत्पादन वितरण गुणस्तर गर्दै गुणस्तरबाट आम नागरिकले सन्तुष्टि प्रदान गर्नु आफैमा एउटा चुनौती छ। यस्तै निर्णयमा स्वायत्तता छैन, जुन सरकारी जुन खरिद प्रक्रियामा स्वायत्तता छैन अथवा व्यवस्थापकीय आफूले गरेका निर्णयहरू त्यहाँ लगेर लगाउन नसकिने हुँदाखेरि व्यावसायिक रूपमा सार्वजनिक संस्थानलाई आफैमा अर्को एउटा चुनौती छ। त्यस्तै जुन विनिवेश भएका संस्थानहरू छन्, विनिवेश भन्नाले निजीकरण भएका संस्थानहरू, विनिवेश सुरु भएको अहिले झन्डै 3 दशक 30 वर्षको अवधि भइसकेको छ। यस्तै यस क्रममा 30वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिए पनि आशातीत रूपमा प्रतिफल प्राप्त गर्न सकिएन। उद्देश्य अनुरूप आशातीत अथवा आशातीत रूपमा प्रतिफल प्राप्त गर्न सञ्चालन गर्न नसक्नु मुख्य कारणहरूमा चाहिँ जस्तो के भयो भने सार्वजनिक संस्थानहरू स्थापना भइसकेपछि जुन प्रक्रिया छ सरकारी प्रक्रिया, जस्तो स्वामित्वमा समस्या आयो, यस्तै तरिकाले चाहिँ सेयर स्वामित्व बाँडफाँडमा स्वामित्व आइसकेपछि सञ्चालनमा सञ्चालक समितिमा को रहने नहुने, सम्पत्तिहरूको जुन मूल्याङ्कनको कुरा आयो, सम्पत्तिहरू बाँडफाँड, यस्तै कर्मचारीहरूको व्यवस्थापनको कुरा, यी विविध कुराहरूले गर्दाखेरि विनिवेश भएका संस्थान अथवा निजीकरण भएका संस्थानहरूको कार्यकुशलता अथवा समयमा चाहिँ लक्षित उद्देश्यहरू हासिल गर्न नसकेको र त्यस्ता लक्षित उद्देश्यहरू अथवा विनिवेश भएका संस्थानहरूको सही व्यवस्थापन गर्दै कार्यकुशलता अभिवृद्धि गर्नु भनेको आफैमा अर्को एउटा ठुलो चुनौती हो। यस्तै तरिकाले संस्थागत सुशासन सम्बन्धी पनि चुनौती हामीले देख्न सक्छौँ। सार्वजनिक संस्थाहरूको व्यवस्थापन, वित्तीय व्यवस्थापन उत्तरदायी बेला बेलामा अहिले प्रश्न उठेको हामीले मास मिडियाहरूमा सुनिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ के भयो भने जस्तो हामीले अहिले हेर्न सक्छौँ कुनै संस्थानहरूले चाहिँ सही समयमा लेखा परीक्षण गरेर लेखा परीक्षण प्रतिवेदन नबुझाएको कुरा हामीले प्रष्ट सुन्न सक्छौँ, प्रष्ट थाहा पाउन सक्छौँ। यस्तै तरिकाले चाहिँ लगानी चाहिँ बढी भयो, न्यून प्रतिफल भयो, अध्ययन अनुसन्धानमा चाहिँ लगानी कम भयो, सञ्चित नोक्सानीहरू बढिराख्यो। यस्ता विविध कारणले गर्दाखेरि सार्वजनिक संस्थानहरूको संस्थागत सुशासन कायम गर्न अति नै चुनौती छ भनेर हामीले अवश्य पनि भन्न सकिन्छ। यस्तै तरिकाले स्थापनाको कानुनी आधार भन्न खोजेको यसले के भन्छ भने जुन संस्थानहरू छन् ती सार्वजनिक संस्थानहरूको स्थापनाका कानुनी आधारहरू फरक फरक छन्। जस्तो हाल अस्तित्वमा रहेका जुन संस्थानहरूमध्ये कम्पनी ऐन अन्तर्गत 27वटा संस्था, यस्तै विशेष ऐन अन्तर्गत 8वटा संस्थान, सञ्चार संस्थान ऐन अन्तर्गत 2 र संस्थान ऐन अन्तर्गत 2 संस्थानहरू छन्। यसरी फरक फरक कानुनी आधारको रूपमा स्थापना हुँदाखेरि के भयो भने एकरूपता ल्याउन सकेको छैन। यी सबै संस्थानहरूलाई एउटै कानुनी आधारबाट स्थापना गरी एकरूपता ल्याउन भनेको आफैमा अर्को चुनौती हो। यी त भए चुनौतीहरू। अब अवसरहरूको रूपमा हामी छौँ। यसरी विविध चुनौतीहरूलाई सार्वजनिक जुन चुनौतीहरूलाई सार्वजनिक संस्थानहरूले भविष्यमा समेत सामना गर्नुपर्ने यथार्थता हामीसँग प्रष्ट छ। तथापि यी चुनौतीहरू हुँदाहुँदै पनि विभिन्न अवसरहरू पनि छन्। त्यसकारण ती उपलब्ध अवसरहरूको समुचित उपयोग गर्न सकियो भने भविष्यमा संस्थानहरूको जुन प्रभावकारिता बढ्ने विश्वास हामीले अवश्य पनि गर्न सकिन्छ। यस्ता अवसरहरूमा हामी जाउँ। एकाधिकारको उपयोग गर्दै बजार विस्तार। जुन सार्वजनिक संस्थाहरूले जुन सेवा प्रदान गरिरहेका छन् त्यस्ता प्रदान गरेका सेवाहरू एकाधिकार अथवा अरूले चाहिँ त्यो सुविधाहरू प्रदान गर्न नसक्ने अवस्था छ। त्यसकारण यो भनेको सार्वजनिक संस्थानका लागि एउटा मुख्य अवसर हो। दोस्रो भनेको जुन हाल भइरहेको भौतिक र जुन सामाजिक पूर्वाधारको विकास छ, संस्थानहरूले जुन प्रवाह गर्ने सेवा सुविधाको लागतमा चाहिँ कटौती भएको छ, जसले गर्दाखेरि नागरिकको आयमा बढोत्तरी, सार्वजनिक संस्थानको कार्यकुशलतामा चाहिँ वृद्धि भइरहेको छ, आम नागरिकमा जनमानसमा चाहिँ यसको चाहिँ विश्वास बढेको छ। त्यसकारण यो सार्वजनिक संस्थानका लागि महत्त्वपूर्ण अवसर हो। यस्तै अहिले हामीले हेर्न सक्छौँ नेपालमा राजनीतिक स्थायित्व छ। यो स्थायित्व सँगसँगै नीतिगत स्पष्टता र साथसाथै अहिले चाहिँ जुन पुनर्संरचना सङ्घीयताको आधारमा चाहिँ जुन पुनर्संरचना गर्ने कुराहरू छन्, यो कुराहरूले गर्दाखेरि पनि सार्वजनिक संस्थानहरूलाई चाहिँ एउटा राम्रो अवसरको जुराएको छ। यस्तै सार्वजनिक संस्थानहरूले जुन प्रदान गर्ने वस्तु तथा सेवाहरू छन् त्यसको गुणस्तरमा आम जनमानसमा अझै पनि विश्वास छ। त्यो विश्वासको कारणले गर्दाखेरि सार्वजनिक संस्थानले अझै पनि फाइदा उठाउन सक्ने हामीले देख्न सकिन्छ। यस्तै हामीले जुन PPP public private partnership जुन मोडलमा जुन मोडलको अवधारणा जुन नेपालमा विकास भइरहेको छ, यो अवधारणा सँगसँगै सरकारको वैधानिकता र निजी क्षेत्रको जुन कार्यकुशलता, व्यवस्थापकीय कार्यकुशलता, व्यावसायिक कार्यकुशलतालाई हामीले एकै ठाउँमा राखेर यदि सार्वजनिक संस्थानलाई सञ्चालन गर्न सकियो भने अवश्य पनि सार्वजनिक संस्थानको व्यवस्थापन राम्रो देखिन्छ। यस्तै जुन हामीले हेर्न सक्छौँ अहिले सञ्चालन व्यवस्थापन तथा यसको नियमन गर्नको लागि जुन एकीकृत कानुन भन्ने जुन सरकारले घोषणा गरेको छ, त्यो घोषणाले गर्दा भविष्यमा संस्थानहरूको सञ्चालन कार्यकुशलतामा वृद्धि गर्न सकिन्छ। त्यसकारण यो पनि सार्वजनिक संस्थानका लागि एकदमै महत्त्वपूर्ण अवसर हो। यस्तै नवीन प्रविधि र उपकरणको लागत मूल्य घट्दै गएको छ, जसले गर्दाखेरि सञ्चालन लागतमा कमी आएको छ भने यो सञ्चालन लागतमा कमी आउनु भनेको पक्कै पनि गुणस्तरीय सेवा प्रदान गर्दै जनमानसमा सार्वजनिक संस्थानहरूप्रति विश्वास अभिवृद्धि गर्दै सार्वजनिक संस्थानलाई व्यवस्थापकीय रूपमा सफल बनाउँदै कार्यकुशलता अभिवृद्धि गर्न सकिन्छ। जस्तै आर्थिक वर्ष 2076-77 देखि कार्यान्वयनमा आउने 15औं योजनाले जुन सबल र प्रतिस्पर्धी सार्वजनिक संस्थान मार्फत आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा योगदान पुर्याउने जुन सोच राखेको छ, यस परिप्रेक्ष्यमा जुन माथि हामीले उल्लेखित चुनौतीहरूको सामना गर्न सार्वजनिक संस्थानमा कुशल र प्रभावकारी व्यवस्थापनको आवश्यकता टड्का रूपमा हामीले देख्न सक्छौँ। र साथसाथै सरकारद्वारा घोषित समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन दीर्घकालीन लक्ष्य हासिल गर्न सार्वजनिक संस्थाहरूको योगदान निकै महत्त्वपूर्ण मान्न सकिन्छ।